गोपीजी, तपाईँ केरलाबाट आउनुभएको सिक्किममा 3-4 दिन भएको छ र तपाईँ एउटा गृहस्थ आश्रममा बसेर यो सिक्किमको तपाईँ गोपी तपाईँको शुभ नाम हो र तपाईँ जुन केरलामा रहँदा बस्दाखेरि तपाईँका दिनचर्याहरू के कस्ता र तपाईँलाई सिक्किम कस्तो लागेको छ, थोरै संक्षिप्तमा केही जानकारी गराइदिनुहोस्।
हजुर, मलाई चाहिँ नमस्कार है, सबैजना नमस्कार हैन। र मलाई चाहिँ सिक्किममा भन्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ एकदम सिक्किम पुरै मनपर्छ एकदम हैन। मलाई चाहिँ भन्दाखेरि एकदम फेभरेट हो सिक्किम हैन। र म यहाँ अहिले तपाईहरुको यहाँ अब डाँडा हैन, अब यो डाँडा के अरे डाँडाको नाम के भन्छ यहाँ,
डाँडा पाखा,
डाँडा पाखा हैन, यस्तो देखाइदिउँ भनेर चाहिँ आज पानीहरू परेको छैन हैन। र यो डाँडा पाखा देखाइदिउँ भनेर चाहिँ म एउटा भिडियो लिएर तपाईहरुकोमा समक्ष आएको छु हैन। र तपाईले यो डाँडा काँडाहरू चाहिँ के कसो लाग्दैछ, यहाँ तल्लो बरम भयो हैन, त्यहाँबाट माथिल्लो बरम छ, तपाईको यहाँ कालु डाँडा, त्यहाँबाट याङयाङ बजार छ हैन। र यो टिस्टा खोला चाहिँ तपाईले देख्नु भएको छ। सब यो टिस्टा खोला भन्दाखेरि चाहिँ यो टिस्टा खोला सबै खोला जोडिएर चाहिँ यहाँ तल हाम्रो सिलगढी बजारसम्म, सिलगढी मतलब सिलगढीसम्म चाहिँ जोडिएको छ, समुद्रसम्म जोडिएको छ हैन। तर यसको चाहिँ माथि चाहिँ एउटा जुन यो टिस्टा खोला देख्नुहुँदैछ, यो चाहिँ माथि चाहिँ एउटा सानो नाली जस्तो छ, हैन। तर त्यो चाहिँ हिउँ बगेर बगेर चाहिँ पानी मतलब जमिएर चाहिँ पानी बगेर बगेर आएर चाहिँ यो तल आउँदा आउँदा चाहिँ ठुलो भएको छ हैन। र अरू त के भन्नु, मलाई चाहिँ एकदमै राम्रो लाग्यो यहाँ घुम्नु एकदम। तर अहिले चाहिँ पानीहरू परेकोले गर्दा चाहिँ म यहाँ भिडियोहरू बनाउनु पाएको थिइनँ। तर आज चाहिँ अलिकति वेदर राम्रो भएकोले गर्दा चाहिँ म यहाँ तपाईँहरूलाई अलिकति जानकारी गरिदिउँ भने चाहिँ, जानकारी गराइदिउँ भने चाहिँ आएको हैन। र तपाईँले के कसो लाग्दैछ, मलाई त एकदमै राम्रो लाग्यो यहाँ निया बरम हैन। र यो डाँडाको नाम पनि बिर्स्यो मैले, के पो भन्छ, माने डाँडा भन्नुहुँदो रहेछ हैन, सबैले माने डाँडा।
मानेर।
एकदमै मलाई चाहिँ फेभरेट, यहाँ चाहिँ एकदम फेभरेट मजाको लाग्यो यहाँ हैन। तपाईँले के कसो लाग्यो र यति नै भनेर म अन्त्य गर्दैछु। नमस्कार।